नमस्ते साथीहरू, आज चाहिँ म सानो भिडियो लिएर उपस्थिति भइसकेको छु मेरो आफ्नै घरबाट। आज चाहिँ खुर्सानीहरू टिप्ने बेला पनि भइसकेको छ। सो म आज चाहिँ मेरो छतको खुर्सानीहरू टिप्न गइरहेको छु। खुर्सानी चाहिँ यसरी फलेछ है साथीहरू, यो चाहिँ यस्तो भएर पाकेछ खुर्सानी त यस्तो फलेछ कि हेर्नु न। यो खुर्सानी चाहिँ एकदम पिरो छ है साथीहरू, हेर्नु मजाले पाकेको छ कि यतो बोट सानो भए पनि एकदम फल्छ हौ यो खुर्सानी चाहिँ। अनि पिरो पनि एकदम छ। यो एउटा चाहिँ खानै सकिन्छ छैन, अब धेरै खुर्सानी खानेले चाहिँ सकिन्छ होला होइन, तर हामीहरूलाई चाहिँ लास्टै पिरो हुन्छ यो। यो चाहिँ सङ्खुवासभाको एकदम प्योर लोकल खुर्सानी अरे। यहाँ मलाई मेरो भाउजूले ल्याइदिनु भएको बिउ चाहिँ। हजुरहरू कसैलाई यसको बिउ चाहिन्छ भने चाहिँ मसँग सम्पर्क राख्नु होला है। हेर्नु यस्तो पिरो छ कि फल्नलाई नि यस्तो लाम्चो लाम्चो फल्छ, पिरो पनि एकदम पिरो छ। हेर्नुहोस् न यस्तो पाकेको छ। यो खुर्सानी टिप्ने बेलामा पानी पर्न लागिरहेछ। पानी परेको बेलामा टिप्नु हुन्छ कि हुँदैन के पनि थाहा छैन मलाई चाहिँ। यसो टिप्दिउँ न त भनेर लागेको। हेर्नु न यस्तो पाकेको छ, हेर्नु त यता पनि पाक्दैछ। कति छ भने हेर्नु है त, एकदम पाकेको छ। यो चाहिँ पोहोरको बोट भएर होला अलिक सानो फलेको छ। खुर्सानी चाहिँ एउटै हो, तर पोहोरको बोटमा चाहिँ एकदम पाकेको छ साथीहरू। खुर्सानी ल कसैलाई यता काठमाडौँतिर हुनुहुन्छ भने खुर्सानी खान आउनु होला है मेरो घरतिर। ल हेर्नु, यहाँ पनि सानो बोट छ यो भित्र, टमाटरको भित्र यस्तो पाकेको छ कि हेर्नु न, यस्तो छ कि यस्तो खुर्सानी हेर्नु त, यस्तो राम्रो छ खुर्सानी। बोट चाहिँ फेरि खासै छैन यसपालि, मैले राम्रोसँग केयरै गरेको छैन, तर पनि पाकिरहेछ खुर्सानी चाहिँ। हेर्नु न ठुलो ठुलो छ कि, यो डल्लो पनि होइन होइन, लाम्चो लाम्चो परेको छ खुर्सानी चाहिँ। तर यो एकदम ज्यानमारा छ है साथीहरू, पिरो चाहिँ लास्टै छ। ल म खुर्सानी टिप्छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। सब्सक्राइब नगर्नु हुनेहरूले नि सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो छतको कौसी खेती हो साथीहरू, पाकेको छ है खुर्सानी चाहिँ। खुर्सानी टिपेर सुकाइसकेको छु। दुई लट चाहिँ अब यो चाहिँ दोस्रो लट हो। छ कि यस्तो पाकेको छ खुर्सानी चाहिँ, यस्तो मजाले फलेको छ खुर्सानी, फल्दो रहेछ। म जहिले खुर्सानी चाहिँ कहिले पनि किन्दिनँ है, आफूलाई पुग्ने चाहिँ छतबाटै उत्पादन हुन्छ, एक वर्षलाई पुग्छ। धेरै पिरो नखाने भएर होला मलाई चाहिँ पुग्छ है, तर खान्छु पिरो त, बानी हुँदो रहेछ है डल्ले खुर्सानी खान थालेपछि चाहिँ नखाइ नहुने। अब फेरि अर्को लट फल्छ होला, पाक्छ होला। ल हेर्नु, म यति टिपेँ, यता पनि टिपेर राखेको छु।
खुर्सानी ल हेर्नु त, यस्तो छ खुर्सानी, लामो खुर्सानी टिप्छु, हेर्दै गर्नु होला है त। ल साथीहरू, यो चाहिँ के को बोट होला होइन, हजुरहरूले कसैले चिन्नु भएको छ भने यसको कमेन्ट गरिदिनु होला है मलाई। मलाई चाहिँ यो युकेबाट ल्याएको फुल भनेर दिनुभएको थियो, तर यो फुल्दा पनि फुल्दैन। यो बोट चाहिँ झन् ठुलो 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 हुँदै गइरहेको छ। यो के हो मलाई नै थाहा भएन। हजुरहरू कसैले चिन्नुहुन्छ भने के हो यसको नाम कमेन्ट गरिदिनु होला है। के हो यो, कस्तो बोट हो, यो चाहिँ पत्तै पाएन मैले। म चाहिँ अब भेन्टा टिप्न गइरहेको छु है। यो चाहिँ मेरो छतमा फलेको भेन्टा है, यस्तो फलेछ भेन्टा, हेर्नुहोस् त यस्तो धेरै फलेछ। ल भेन्टा यो अलिक सानो रहेछ, यो चाहिँ यस्तो पनि फलेछ है साथीहरू। भेन्टा यता लामो लामो फलेको छ। ल हेर्नु है, यो कति लामो छ भने भेन्टा साह्रै लामो लामो फलेछ है साथीहरू। ल हेर्नुहोस् त भेन्टा यहाँ कति फलेको छ। ल भेन्टा चाहिँ यति लामो लामो फलेछ कि हेर्नु न। मेरो छतमा मैले यस्तो कार्टुनमा लगाएको होइन, अनि यस्तो फल्दो रहेछ कि यो लामो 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 फलेको छ है। यसरी फलेछ, हेर्नु न कति लामो छ यो, ठ्याक्कै एक हात चाहिँ होला फलेछ है यस्तो धेरै। यो चाहिँ सेकेन्ड लट अर्कोचोटिलाई हुन्छ होला। यो चाहिँ कुही पनि छ, कुहिए छ। ल अनि यो चाहिँ लोकल टमाटर है साथीहरू, यो साह्रो अमिलो हुन्छ। यता पनि फल्दैछ, यता पनि छ भेन्टाको बोट। यो त हजुरहरूले चिन्नुभएको होला तुलसी। यता चाहिँ यो सप पनि म लगाउँछु है आफै, यो सप मलाई साह्रै मनपर्छ नि। एकचोटि लगाएपछि यो टिप्दै राख्दै कति धेरै फल्दो रहेछ कि। अनि यहाँ पनि फल्दैछ है खुर्सानी चाहिँ। बोट चाहिँ सबै सानो सानो यस्तै छ, तर यस्तै हो यहाँ, यस्तै मेरोमा चाहिँ खुर्सानी सबै यस्तै मात्रै छ है। ल खुर्सानी चाहिँ यता पनि पाक्दैछ है साथीहरू। मेरो खुर्सानी चाहिँ यहाँ पनि पाकिरहेछ। सो यो पनि त टिप्नै पर्यो। यो चाहिँ लाम्चो खुर्सानी यस्तो मजाले पाकेछ। यसको सिजन सकिन लागे जस्तो छ, बोटहरू बुढो हुँदै गएछ। हेर्नु है साथीहरू, यसरी पाकेको छ। बोटै आइपुगेछ, हेर्नुहोस् त यसरी पाकेछ खुर्सानी। त्यसो टिप्न पर्यो नि। कोही त यसरी फुटेछ हौ, के भएर फुटेको यो? हाँसै छ खुर्सानी त।
कस्तो भयो नराम्रो जस्तो हो कि यस्तै हो कि थाहै भएन के खालको हो।
मेरो प्लान्टहरू चाहिँ यस्तो हुँदैछ है, यो खालको चाहिँ यस्तो छ। यो चाहिँ मेरो कुखुराले पारेको अन्डा है। अनि यस्तो प्लान्टहरू कस्तो लाग्छ हजुरहरूलाई? यो चाहिँ यस्तो लहरा जाने पनि छ क्या, यस्तो लहरा जान्छ होइन। बाहिर चाहिँ मैले यस्तो सानो गोलभेडा लगाएको छ है। यो यसलाई भन्छ चेरी टमाटर। यसरी भित्र यस्तो गरेर लगाइदिएको छु। यो फुलहरू चाहिँ को कोलाई मनपर्छ? यस्तो मजाले फुलिराखेको छ मेरोमा। यो चाहिँ हेबिस्कस है साथीहरू, हेबिस्कस। यहाँ पनि छ बेगमबेली। यो चाहिँ मेरो मुन्ताला है, यहाँ मुन्ताला फल्दैछ साथीहरू, यसरी फल्दैछ मुन्ताला। यो त हजुरहरूले चिन्नु भएकै होला। यो चाहिँ लेमनको रुख है, यसमा लेमन चाहिँ फलेको छैन, तर यसमा चाहिँ फलेको छ है साथीहरू। हेर्नु है त, लेमन यहाँ फल्दैछ है। यसरी यो मैले पोहोर रोपेको हो। सो यसपालिबाट चाहिँ यो फलिरहेछ लेमन हल्का। यो चाहिँ चिन्नु भएको छ कि छैन हजुरहरूले, चिन्नु भएकै होला। यो चाहिँ रोजमेरी है, रोजमेरी। यो चाहिँ मेरो जेड प्लान्ट। जेड प्लान्ट चाहिँ यस्तो भइरहेछ। सो यो चाहिँ खै के भयो साथीहरू, यस्तो राम्रै भएन यो कृष्णकली। अनि यता छ बेगमबेली, बेगमबेली है। यो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई बेगमबेली? यता छ यस्तो। अनि यता पनि छ मेरो, यसलाई चाहिँ क्रेसुला के खै के भन्छ होइन। यो सानो बेबी हुँदैछ, फुल्दैछ। यो चाहिँ मेरो एभोकाडो है। यो चाहिँ यसलाई खै करेला पनि भन्छ, के भन्छ हजुरहरूलाई थाहा होला है, मलाई चाहिँ त्यति थाहा भएन। अनि यो एकदम इम्पोर्टेन्ट, यो चाहिँ को कसले चिन्नुहुन्छ यो प्लान्ट? अहिले घाम लागेको थियो कि त्यही भएर यो ओइलाएको हो। यो चाहिँ जडीबुटी हो है, जडीबुटी।